के भएको छ भन तिमीलाई सारङ्गी? भन न, म छु त तिम्रो लागि।
के चाहिँ भनौँ म? केही भन्न सक्दिनँ म तिमीलाई।
यो भएर त्यो सारङ्गी केटासँग जपाइतै बसेर हात समातेर मुसारेर बस्ने, झन् एउटी छोरी भनेर मायाले पुलपुलाएर रहेको त मात्तिने। अब भने चाहिँ आनन्द भयो, फुपूको घर पठाइदिए, त्यही बस्छ त्यही पढ्छ। यता राखेको भए त त्यो सारङ्गीसँग लागेर मेरो नाकै काट्ने। होइन, यो बुहारी पनि बिहानै दाउरा काट्न गएको मान्छे अहिलेसम्म आउँदिन त। भोकाएर आउने, खाना बनाएर राखिदिन पर्यो, फेरि रिसाएर माइत पुग्छ। यसलाई पनि बिस्तारै मेरो अधीनमा राख्छु।
के बनिरहन्छ? अस्ति पालङबाट प्योर माल ल्याएर मगाएर खाएको शिवरात्रिमा, अहिलेसम्म यहीँ पो सुतेर अलपत्र परिरहेको छु म त। सारङ्गी दाइ कता?
के हो च्याखले तँलाई?
कता जान्ला तपाईँ?
म तलतिर गएको।
यहाँ आउनु, यहाँ आउनु।
तँ चाहिँ आइज न, त्यहाँ बसेर एक्लै कराइरहन्छ, भुरभुराउँछ, म चाहिँ आउनु पर्ने तँलाई।
ल ल पाउनु, म आउँछु। ल पाउनु मिल्छ।
बस।
सुन्नु न दाइ, अस्ति पालङबाट शिवरात्रिको दिन प्योर माल ल्याएर खाइदिएको, म त झ्याल भएर त्यही कुनामा सुतिरहेको रहेछ नि दाइ। दाइ 150 भनिदिन, कस्तो ज्यान देखेर।
च्याखले, मसँग एक सुको पैसा पनि छैन। तँलाई थाहा छ त मेरो बारेमा, म अहिले कति बेरोजगारी भएको छु भनेर। सुन एउटा कुरा, तल उहाँ भस्मतीजीले सपना मसँग अस्ति बाटोमा बोलेको देखेर फुपूकोमा पठाइदिएर छ सधैँको लागि। मलाई त धेरै रिस उठिरहेको छ के, त्यही भएर भस्मतीजीसँग कुरा गरौँ कि भनेर जान लागेको। त पनि हिँड जाने भयो।
मलाई त्यो कुरा थाहै छैन नि दाइ। मलाई झ्यापको तालमा त्यहाँ सुत्या भएर होला अस्ति त्योबाट त्यसलाई लगेछ फुपूले। आमानिर मेरो झन् बिहे गर्ने प्लान थियो दाइ, चकनाचुर भयो नि सपना नै।
सपनासँग तैँले बिहे गर्ने?
अँ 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 दाइ यो कुरा छोडिदिनु, तपाईँ जहिले पनि टेन्सनमा हुनुहुन्छ कि, कहिले काहीँ त ह्याप्पी हुनु पनि सिकिन्छ, ह्याप्पी।
सपनासँग तैँले मन परायो क्या? हेर च्याखले, तैँले दिएको सुझाव एकदम राम्रो हो। म धेरै चिन्तामा भए पनि खुसी भए पनि त टेन्सन नगर, त अहिले गइहाल त, गइहाल।
बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर गए।
यो च्याखले भनेको कुरा पनि सही हो। कति चिन्ता भएर बस्नु, कति पिर लिनु। त्यो सारङ्गाको अगाडि चाहिँ चिन्तामा बसेको जस्तो अभिनय गर्नुपर्छ मैले, नत्र भने त्यसले मेरो पछि लागेर साध्यै हुँदैन। अब त खेल सुरु भयो यो सारङ्गीको। जान पर्यो त्यो भस्मतीजीबाट।
बासमतीजी नमस्ते।
नमस्ते नमस्ते। अँ भन, के भन्न आइस?
हजुरको बुवा त सारङ्गीसँग मस्केर बस्न लागेको रहेछ, त्यही भएर भन्न आएको म त।
ए ल ल, अहिले त जा। एउटी भएकी छोरी त त्यो सारङ्गीसँग लागेर फुपूको घर पठाइदिए। अब हुँदा हुँदा त्यो बुहारी पनि सारङ्गीसँग लागि। अब यसलाई के गरौँ के गरौँ? अब म रोक्का मामालाई म्यासेज गर्नु पर्यो। म्यासेज त गरेँ, अब मामाले हेर्नुभयो भने आउनु होला नि। मामा आउनु भएपछि यसलाई कसरी ठेगान लाउने सल्लाह सुझाव अनि आइडिया दिनुहुन्छ।
सारङ्गी,
ए सारङ्गा भाउजू पो,
तिमीले किन नदेखे जस्तो गरेको मलाई? यहाँ यहाँ छिटो।
मैले तपाईँ बाटोमा हिँडेको देखिनँ भाउजू।
अब हुँदा हुँदा बाटोमा हिँडेको समेत नदेख्ने भइसक्यौ मलाई। अस्ति पनि भेट्न पाइन, मेसेज गरेको नि रिप्लाई दिएनौ। तिमीसँग एउटा जरुरी कुरा गर्नु छ, त्यहाँ हिँड बस एकछिन।
होइन भाउजू, म तपाईँकै घरमा जान लाग्यो, बरु उतै जाउँ सँगै हिँड्नुहोस्।
घरमा अहिले पछि जाउँला, त्यहाँ हिँड बस एकछिन, जरुरी कुरा छ, हिँड छिटो।
बस न।
के कुरा हो भन्नुहोस् त?
सारङ्गी, तिम्रो त्यो छिमेकी दाई भनाउँदोको मसँग दोस्रो बिहे रहेछ। अब त यी अर्धा पागलको आमा छोरासँग म एक बस्दिनँ दुई बस्दिनँ। मैले मेरो सासूलाई भनेको छु कि मैले जे भन्छु त्यही मान्नुहुन्छ भने म बस्छु, नत्र बस्दिनँ भनेर मैले सासूलाई धोकामा राखेकी छु। म त यहाँ केवल तिम्रै लागि बसेकी हुँ। के तिमी गर्छौ त मसँग बिहे? गर्छौ?
साराङगा, म तपाईँलाई भाउजूसम्म मान्छु, यो बेको कुरा नगर्नुहोस्। तपाईँले यदि मलाई यस्तै बेको कुरा गरिरहनु भयो भने तपाईँले मेरो जिन्दगीभर यो मुख देख्न पाउने छैन। बेको कुरा गर्दै नगर्नु, बुझ्नुभयो तपाईँले?
के म तिम्रो आफ्नै भाउजू हो र जतिखेर नि भाउजू भाउजू भन्छौ मलाई? तिमी मलाई माया गर्छौ भने गर, नत्र भने म तिम्रो नाममा चिठी लेखेर मरिदिन्छु। म तिमीलाई धेरै माया गर्छु, अति नै चाहन्छु म तिमीलाई।
हेर्नु साराङगा, ठिक छ, तपाईँले यस्तो मर्नेसम्म त कुरो नगर्नुहोस्, मलाई सोच्ने समय दिनुहोस्, एक हप्ता सोच्ने समय दिनुहोस्, त्यसपछि म राम्ररी सोचेर तपाईँलाई जवाब दिनेछु है।
ल ठिक छ, तिमीलाई म एक हप्ताको टाइम दिन्छु। यदि मेरो कुरालाई स्वीकार गरेनौ भने तिम्रो नाममा चिठी लेखेर मर्छु त मर्छु म, याद राख, अवश्य मर्छु म। राम्रोसँग सोचेर भन त्यहाँ एक हप्तामा।
उफ, के गरौँ अब म, के गरौँ, कसलाई भनौँ म? बिहे गरेन भने मेरो नाममा चिठी लेखेर मर्छु भनेर धम्की दिन्छ। मरिहाल्यो भने त म सधैँको लागि जेल जान्छु। च्याख्लेलाई भन्छु, च्याख्लेले केही न केही मलाई सल्लाह दिन्छ, अनि मात्र विचार गर्छु।
यो केटी त रोकाजी बनबाउन हिँडेको रहेछ, मैले यसलाई चिया समाएर ल्याएको रोकाजी, के गर्नुपर्छ गर्नुहोस्।
पार्टनर होस् त तँ जस्तो साथी त मैले सात जुनीसम्म पाइरहँ। पार्टनर, तैँले योपल्ट धेरै राम्रो काम गरिस्, अब म तँलाई के उपहार दिउँ त?
मान्छेले चाहे भने मरेको कुखुराको साप्रा त ल्याम फर्काउँछन्, मैले त यति राम्रो काम गर्दैछु हजुर, जे उपहार दिए पनि दिनु हजुर।
ल तँलाई यो एक तोलाको औँठी उपहार। पार्टनर, यो केटीलाई दासी बनाएर पुरा हाम्रो घरको काम दलाउनु पर्यो। यसले यदि मानिन भने तर मेरो आफ्नै भान्जीले आफ्नै बुहारीलाई तालमा नचाउनलाई भनेर म्यासेज गरेको छ मलाई। त्यहाँ जानु पर्यो र केही न केही उपाय भान्जीलाई दिनु पर्यो।
यो केटीलाई के गरौँ त अहिले मैले?
यहाँ लिएर आइज।
ले।